Very much. नमस्ते सबैलाई, नमस्कार है हजुर। आहा, मलाई आज यो कार्यक्रममा अरू केही लागेको छैन, एउटै कुरा खुसी लागेको छ। सधैँ यसो मात्रै गरिरहनु पर्ने हाम्रा आदरणीय दाईहरूले आज रमाइलो हेर्नु पाइरहनु भएको छ। आज फोरा हान्न नि पर्दैन, डन्डा हान्न नि पर्दैन, आनन्दले हेर्न पाउनु भएको छ। हजुरहरूलाई नि हँसाउनु पाइयो, साह्रै खुसी लाग्यो। यो यहाँतिर बस्दा चाहिँ बोट बिरुवाको ख्याल गर्नुहोस् है, रुख चाहिँ यताउता नहोस् नि, फेरि काङ्ग्रेसले मार्ला, उसको चुनावको चिन्ह हो। यो त सबै काङ्ग्रेसको हो यो बाटो। हुन त देशै काङ्ग्रेसको, देशै एमालेको, देशै माओवादीको, हामी पनि दिउँसैको। आमामामा हेलमेट लाएर किन हो यो दाईहरू त पुरा चस्मा सस्मा हेलमेट लाएर बस्छ, पुलिसले डन्डा हान्छन् भनेर क्या केही गर्नुहुन्न। आज हामीले बाटो अलिकति छेकेका छौँ, यसको लागि माफी चाहन्छौँ हजुरहरूलाई, किनभने अब यो परम्परा हो, महोत्सव हो। रेडियो अडियो एक मात्र हाँस्य एफएम, हाम्रो एफएम। वा वा वा, एकचोटि मेरोलाई होइन रेडियो अडियोलाई ताली। झ्याप्प ब्रेक लागोदेखि लिएर गएर छोटे डनदेखि लिएर गएर सारा कार्यक्रमहरू आउँछ, तपाईँहरूले सुन्नुहुन्छ, हामी पनि यसमा आबद्ध छौँ। र तपाईँहरूले देखिरहनु भएको छ यहाँ, ओहो भैँसीले पनि पो चस्मा लाएर छ। गाई हो, गाई हो, गाई पनि कत्रो त बुलडग जत्रो, त्यत्रो पो छ त। छक्का पन्जा देखिरहनु भएको छ। भर्खर राजा राजेन्द्रजीले गणतन्त्रको राजाको निकै चुरीफिरी बढ्या छ। राजाले भन्दै थिए, हाइटको कुरा गर्नुभएको थियो, हाइटमा अब नजाउँ, मेरा हाइटका मान्छे प्रधानमन्त्री भइसके, त्यसकारण यो हाइट सानो भन्ने कुरो छैन, अग्लाले चाहिँ के बटारेर होइन। अब पहिलेको जस्तो भन्ने जमानै छैन, अहिले त बिस्तार बोलेर ओइ के हो तेरो त भने पुग्छ, बोल्नै पर्दैन अहिलेको फिल्ममा त। पहिलेका फिल्ममा यति हिरोले बोल्ने, तँलाई त टुक्रा टुक्रा पारेर तेरो मासु कुत्तालाई खुवाउँछु है साला, के सोचेको छस्। अहिलेको हिरोले त हो तेरो शरीर नि साला टुक्रा टुक्रा पारेर बाटोमा हिँड्ने कुकुरलाई खुवाइदिउँ, सिद्धि डाइलग यस्तो छ। दाइ त टाइट ठोकेरै आउनुभएको छ नि, आहा एकदम दामी भएर आउनुभएको छ है। ठिक छ, धन्यवाद छ। र यो कार्यक्रम बानेश्वर मार्फत, यहाँ मार्फत, यहाँबाट देशभरमा सुन्नुहुने श्रोताहरू, देश बाहिरबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अब के व्यङ्ग्य गर्नु, यहाँ मलाई अहिले दिपेन्द्र खानियाज्यूले दाइ के कार्यक्रम गर्ने भन्नुभयो, केही व्यङ्ग्य गर, के व्यङ्ग्य गर, सारा देशका नेता पार्टी डराएर थुरुरुरुरु भएको छन् हामीदेखि। हामीले व्यङ्ग्य गाई जात्रामा व्यङ्ग्य गर्ला रे भनेर डराएर पहिल्यै सरकार ढाले, यिनीहरूको व्यङ्ग्य थेक्न सकिँदैन भनेर पहिल्यै सरकार ढाले। अहिले सरकार बनाउनेले फेरि व्यङ्ग्य गर्छ भनेर मन्त्रीमण्डल विस्तार गर्नै सकेका छैन। त्यसकारण हाम्रो व्यङ्ग्यबाट यति डराएका छन् देशका नेताहरू, कुरो गरी साध्य छैन। अब अहिलेका प्रधानमन्त्रीज्यूको के कुरा गर्नु, 9 महिने, 9 महिने प्रधानमन्त्री ठ्याक्कै तिथिमिति घोषणा गरेका छ। अब पहिले पहिले त भूतपूर्व प्रधानमन्त्री भन्ने गरेको थियो, अब अहिले त हुनेवाला प्रधानमन्त्री रे, शेरबहादुर देउवाज्यू हुनेवाला प्रधानमन्त्री। अब यो आमामामा यो गाडीको जति हरन त अरू कसैको छैन। विदेशतिर कार्यक्रम गर्न जाँदाखेरि हजुरहरू पनि जानुभएको होला, हाम्रो अब दुर्गति पनि हो, धेरैजना विदेश जानै पर्छ। मैले नदेखेको दुई तिनवटा कुरा, एउटा बाटामा मैले कहिल्यै विदेशतिर भारत बाहेक अरू देशमा ट्राफिक देखिनँ। ट्राफिक पुलिस हुँदा रहेछन् हजुरहरू जस्तो ठ्याक्क बत्ती राखेर हुँदो रहेछ, नियम राखेर हुँदो रहेछ, ट्राफिक प्रहरीहरू सबै सिसी क्यामेरामा कोठामा बसेर हेर्नु हुँदो रहेछ। अनि गाडीले हरन बजाउँदो रहेछ, हरन त रिसायो भने बजाउँदो रहेछन्, कसैलाई गाली गर्नु पर्यो भने टेट पार्दै सिद्धियो। हाम्रो त यहाँ त हरन त मान्छेको साइज अनुसार, मान्छेको उमेर अनुसार बजाउँछन् हाम्रा गुरुजीहरूले। अलि राम्री केटी देख्यो भने हरन छुट्टै हुन्छ, केटी जस्तै ठिक्क टिट मात्रै। अलि बिचकी कोमलवलीहरूको उमेरका भयो भने टिटी टिटी, अनि बुढाबुढी न्याचु त पाक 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 बिचरा हरनले ढल्लान् भन्ने डर। अनि ट्राफिकहरू छैनन्, सबैलाई थाहा छ रातो बत्ती बल्दा रोकिनुपर्छ, हरियो बत्ती बल्दा जानुपर्छ भनेर।
उनीहरू ट्राफिक हेर्दैनन्, पुलिस हेर्दैनन्, बत्ती हेर्छन्, नियम हेर्छन्। हाम्रो चाहिँ यहाँ घरैमा बत्ती बल्दैन, रोटामा बले बत्ती कसले हेरिरहन्छ? यसो ट्राफिक हेऱ्यो, अब ट्राफिकले बिचरा कतिको ड्युटी गर्नु? यता त रातो बल्या छ, यता मतलब भन, यता भनेर हेऱ्यो, रातो बल्या ठाउँबाट फुर्र गयो, पुगिसकेको हुन्छ। को बिरामी पऱ्यो फेरि? अनि कोही नेपालीलाई फुर्सद छैन, त्यसमा मनी पर्छ है। कोही हामी नेपालीलाई फुर्सद छैन, 2 मिनट 1 मिनट 20 सेकेन्ड 30 सेकेन्ड त्यहाँ रोकिन सक्दैनौँ हामी। त्यहाँ रातो बत्ती बल्या छ रोक्यौँ भन्नु पर्दैन, त्यति हतार हुन्छ नेपालीलाई, कहाँ कहाँ जाने जस्तो घुइँ पारेर लिएर हिँड्ने हुन्छ। कहाँ जाँदो रहेछ भने त रत्न पार्कमा मधिसेले चटक देखाएको हेरेर बसिरहेको हुन्छ। चटक देखाउने फेरि बिहारतिरबाट आएर हजुर हामी यो सुन ढुङ्गालाई हामी एकैछिनमा सुन बनाउँछु, अब तपाईँहरू सबै हेर्ने, ए दाजु यसलाई हामी सुन बनाउँछु भन्छ। लास्टमा ढुङ्गो गोजीमा हालेर हिँड्दो रहेछ। अनि त्यो हेर्नेले ओ भैया ढुङ्गालाई सुन बनाउँछु भने होइन भने, ढुङ्गालाई सुन बनाउने भए रत्न पार्कमा चटक कसैले देखाउँथ्यो साला भनेर हिँड्छ। भने हामी नेपालीलाई फुर्सद छैन। त्यही भएर मैले त भन्ने गरेको छु, यो ट्राफिक लाइटको ठाउँमा मिल्छ भने 20-21 इन्चसम्मको टिभी राखेर फेसन च्यानल लगाइदिउँ। 2 पिस मात्रै लाएका मैयाले क्याटवाक गर्दै आएपछि अब नरोकुन् त नेपालीले मोटरसाइकल। ठ्याक्क 2 पिस मात्रै लाएका चट्ट लेडिजहरू यसरी ट्याक्क क्याटवाक गरेपछि त स्टार्टै अफ। आहा आमामामामा, हेर घरमा हेर्नु पाएको थिएन, के मजा कि पछाडिको पो दामी छ दाइ। ट्राफिक दाइले ए दाइ हरियो बल्यो जाऊ न भन्छ, के काम छ र एकछिन हेर्न देऊ न। त्यस्तो छ, हामी कहिल्यै फुर्सद छैन। संसारमा सबै काम गाह्रो छ हजुर। हाम्रो काम पनि तपाईँहरूलाई हँसाउनु पर्ने, कहिलेकाहीँ हाँस्दै हाँस्दैनन् फेरि। आजभोलि मान्छेलाई तनावै तनाव, टेन्सन के खाएर हाँस्नु, कोही हाँसिहाले पनि मात्रै, कोहीको हाँसै बुझिँदैन, कोही हाँस्या हाँसै। हाम्रो काम पनि हँसाउनै पर्छ गाह्रै, शिक्षकलाई पनि नयाँ नयाँ विषय पढाउनु पर्छ गाह्रै, अब डाइरेक्टरलाई पनि फिल्म बनाउनु पर्छ गाह्रै, सबैलाई गाह्रो काम छ। तर त्योभन्दा पनि महागाह्रो काम चाहिँ हाम्रो प्रहरी दाईहरूको। कुन बेला कसलाई सलट ठोक्नुपर्छ, कुन बेला कसलाई डन्डा ठोक्नुपर्छ थाहै हुँदो रहेछ। त्यत्रो पहिले गृहमन्त्री बनेर आमामामामा प्रहरीलाई गृहमन्त्रीको सवारी भनेपछि कस्तो हुन्छ? यहाँ गृहमन्त्री भरे 4 बजे आउने छन् भने बिहानदेखि यहाँ ड्युटी सुरु भइसकेको हुन्छ। बिहान निर्देशन हाकिम साहबहरू होइकन ज्यान तन्कन अलिक 13 बजे खानु भएको छैन, यहाँभन्दा तन्किन्न साहब अलिक तन्का साला। हस् सलट ठोक्दाखेरि डम्म ठोक्ने, अलिकति धुलो हेरेर ठोक्ने, फेरि त्यहाँनिर सलट ठोक्दाखेरि धुलो उडेर फेरि गृहमन्त्रीको नाकाबाट हात छेउ गऱ्यो भने सिद्धो। हस् साहब, अब हाकिमहरूको कुरो छैन, मोटरसाइकल रेडी अगाडि वाइ वाइ वाइ, अब कुरै नगरौँ। 4 बजेपछि गृहमन्त्री आउँछन् कालो सिसामा, बिचरा ड्युटी बस्नेले देखेकै छैन, त्यत्तिकै सलट ठोके, मन्त्रीभित्र गफ गरिरहेका हुन्छन्। सलट त कतिखेर कतिखेर भित्र गइसकेपछि इन्सपेक्टर साहब डिएसपी साहबहरू चाहिँ अब भित्र जानु पाउनु पऱ्यो नि, भित्र गएर बस्न पाउँदैनन् गृहमन्त्री बसेको ठाउँमा। पहिले जाने बित्तिकै टोपी खोलेर एक सलोट, गृहमन्त्रीलाई टोइलेट जानु छ, टोइलेट हजुर जाउँ साहब, अनि पर लिएर गयो टोइलेटको ढोकाभित्र फेरि, अनि उता भित्र गृहमन्त्री टोइलेटमा बाहिर रेडी डिएसपी साहब सलट ठोक्न, ठ्याक्क उता फ्लस गर्ने आवाज सुन्ने बित्तिकै बाहिरबाट, अनि बाहिर निक्लेर हजुर सवारी होस्। उहाँको फिर्ती सवारी नहुन्जेल सारा प्रहरी डिपार्टलाई त्यति तनाव हुन्छ। त्यस्तो गरी रेस्पेक्ट गरेको, त्यति सम्मान गरेको त्यही गृहमन्त्रीलाई फेरि यही एउटा भ्यानमा हालेर ल भनेर लगेर महेन्द्र पुलिस क्लबमा थुन्नुपर्छ भनेपछि कति कडा जागिर छ, कस्तो खतरा जागिर छ। आफ्नो सुरक्षाको परवाह नगरेर तपाईँ हामी देश र जनताको सुरक्षा गर्ने सम्पूर्ण प्रहरी दाईहरूलाई जय नेपाल सब। सलो ठिक छ, बेलामा जाइरह भए मुन्द्रले नै हल्दार पड्काउनु होइन। त्यस कारणले हामी व्यङ्ग्य गर्छौँ, आफ्नो ठाउँमा छ व्यङ्ग्य सँगसँगै तपाईँहरूको पनि पीडा लुकेको छ। आजभोलि मापासेको चेकिङ छ, म अनुरोध गर्छु मापासे गरेर गाडी नचलाउँ। यो मापासेको पनि केही नियम चाहिँ छ, अलिकति योपालि हाम्रो प्रहसन पनि त्यही विषयमा छ।
एक क्वार्टर खानलाई नि त्यही कारवाही, एक फुल खानलाई नि त्यही कारवाही। एक फुल खानलाई भन्दा नि त्यो एक क्वार्टर खानलाई टेन्सन नफर्केर गएर खानु न त्यहाँ खानु।
एक क्वार्टर खाएको छ त गए त आओस् भन्छ नि बरु।
बिचरा एक क्वार्टर खानलाई नि त्यही जरिवाना, एक फुल खानलाई नि त्यही जरिवाना। त्यस कारणले अब यो कसले कति खाएको हो, के कारणले खाएको हो, त्यो पनि पत्ता लगाउनु पर्यो। अब हाम्रो त मेसिन पनि कस्तो ल्याएको, रेडबुल खाएकालाई पनि मापासे देखाउँदो रहेछ। त्यो कुरा कति अनुगमन होस्, तर मापासे चेकिङ हुनुपर्छ। संसारमा कहीँ पनि मापासे गरेर सवारी साधन चलाउन पाइँदैन। यो एकदम राम्रो कुरा हो। यसले दुर्घटना पनि धेरै नै कम गरेको छ भन्ने मैले सुनेको छु। यही अनुरोध गर्दै अब हिरोको कुरा गरौँ।
गरौँ दाइ गरौँ। यहाँ छक्का पन्जाले उयो तल्लो
कुन हिरो? छक्का पन्जा। हजुरहरूलाई एउटा अनुरोध, हुन त हामी फेरि पनि प्रचार गर्छौँ।
दाइ, यो नाम छक्का पन्जा नै किन राखियो दाइ?
हजुर
चौका पन्जा पनि हुन सक्थ्यो, छक्का पन्जा नै किन भयो दाइ?
हुँदैन, हाम्रो छ भनेको हाम्रै छ।
होइन, छक्का नै किन त दाइ?
हजुर
छक्का नै किन? छ कि छैन पन्जा भन्न पनि सकिन्थ्यो, छक्का पन्जा नै किन दाइ?
होइन होइन होइन, छक्का नै छ, त्यसमा केही छ त फिल्म हेरेपछि थाहा हुन्छ। हाम्रो पहिलो फिल्म छएकान छ, त्यसपछि वडा नम्बर छ, अहिले छक्का पन्जा। यसको निर्मात्री दिपा श्री दिदी अहिले आउँदै हुनुहुन्छ, त्यसैमा दाइले सुट लगाएको छैन।
दिपा दिदी नि निर्देशक नै दाइ, निर्मात्री मात्रै होइन,
दिपा त आओस् न भनेर घुरेर हेरिरहनु भएको छ। र यसका कलाकारहरू बुद्धि तामाङ हनुमानहरू छन्।
निर्माता पनि हरू छ नि दाइ,
त्यसै गरी अर्को चर्चित नायक जितु नेपाल,
छौँ भन्नु न त। निर्माता जस्ता नायक।
कति हाँस्नु, आफैले पैसा हालेर आफै नायक भएर नि यत्र खोइ। त्यसै गरी हाम्रो केदार घिमिरे माग्ने हिरो भएको दिन नि आयो। गणतन्त्र त आएकै हो देशमा।
त्यसका बाजे माग्ने नै हिरो भएपछि त।
त्यसै गरी किरण केसी, शिवारी पौडेल दाई, वसुन्धरा भूषाल लगायत नेपालका सबै हास्य कलाकार र दीपक राज गिरीजी त झन् मेन प्रड्युसर लेखक हुनुहुन्छ, उहाँ नहुने कुरै भएन। सबै मिले।